डियर स्टुडेन्ट, आज हामी किलोमिटरलाई माइल्समा र माइल्सलाई किलोमिटरमा कन्भर्ट गर्न सिक्नेछौँ। सबभन्दा पहिला हामी माइल्सलाई किलोमिटरमा कसरी कन्भर्ट गर्छ त्यो सिक्नेछौँ। त्यसको लागि हामीलाई थाहा हुनुपर्छ 1 माइल भनेको 1.609 किलोमिटर हो र हामीलाई यदि 6 माइल भनेको कति भनेर सोध्यो भने, 6 माइल भनेको कति किलोमिटर भनेर सोध्यो भने सिम्पल छ गर्नु। 6 mile equals to 6 into 1 mile हो र 6 1 6 माइल हुन्छ। 6 इन्टु 1 माइलको भ्यालु हामी लगाउँछौँ। 1 माइल भनेको 1.609 किलोमिटर हो र यति लगाएपछि हामीले यो दुईटा मल्टिप्लाई गऱ्यो भने हामी पाउँछौँ 9.654 किलोमिटर। यसरी हामी 6 माइलको भ्यालु निकाल्न सक्छौँ। 6 mile equal to 9.654। सजिलो छ, हामीलाई पहिला याद हुनुपर्छ 1 माइल भनेको 1.609 किलोमिटर भनेर। त्यसपछि 6 माइल भनेको कति भन्यो भने 6 mile equal to 6 into 1 mile गर्नु पऱ्यो, किनभने 6 1 6 माइल हुन्छ र यो 1 माइलको भ्यालु हामीले 1.609 लगाएपछि र 6सँग मल्टिप्लाई गरेपछि हामी यो पाउँछौँ। जुनै पनि नम्बर, जुनै पनि कति पनि जति पनि माइल भन्छ त्यसको हामीले जस्तै 2 माइल भने 2सँग यो मल्टिप्लाई गर्नु पऱ्यो, 3 माइल भने 3सँग मल्टिप्लाई गर्नु पऱ्यो, हामीले एन्सर निकाल्न सकिहाल्छौँ। त्यस्तै प्रकारले किलोमिटरलाई माइल्स बनाउन पनि सोध्न सक्छ। त्यति बेला हामीलाई के गर्नुपर्छ भन्दा यही थाहा हुनु पऱ्यो हामीलाई पहिला 1 माइल भनेको 1.609 किलोमिटर हो भनेर थाहा हुनु पऱ्यो र 1 mile equal to 1.609 multiply 1 kilometer अथवा यो र यो मल्टिप्लाई गर्दा यो आउँछ। यो किन गरेको भन्दा हामी 1 किलोमिटर भनेको चाहिँ 1 kilometer equals to 1 mile by 1.609। यसो गऱ्यो भने हामी 1 किलोमिटरको भ्यालु पाउँछौँ 0.621 माइल भनेर पाउँछौँ। सिधै हामीले 1 किलोमिटर भनेको यति भनेर याद गर्नु पनि सक्छौँ। र यदि हामीलाई 12 किलोमिटर भनेको कति माइल भनेर क्वेसन गर्यो भने हामीले गर्न सक्छौँ 12 kilometer equals to 12 into 1 mile हो, 12 इन्टु 1 किलोमिटर हो। 12 किलोमिटर भनेको 12 इन्टु 1 किलोमिटर र यसमा हामीले 12 भइगयो। हामीलाई थाहा छ 1 किलोमिटर भनेको चाहिँ 0.621 माइल हो र हामीले यो दुईटा मल्टिप्लाई गऱ्यौँ भने 7.452 माइल पाउँछौँ र 12 kilometer equals to 7.452 mile भनेर हामी निकाल्न सक्छौँ। र यसको लागि पनि हामीले सजिलै याद गर्दा हुन्छ। 1 किलोमिटर भनेको 0.621 माइल हो र कुनै पनि माइल सोध्यो भने हामीले जस्तै 12 सोध्यो भने 12सँग मल्टिप्लाई गर्नु पऱ्यो, एन्सर आइहाल्छ। जस्तै 3 माइल 3 किलोमिटर भनेको कति भन्यो भने 3सँग 0.621 मल्टिप्लाई गऱ्यो भने त्यसलाई कति आउँछ त्यो माइलमा कन्भर्ट गर्न हामी सकिहाल्छौँ।